दर्शकवृन्द नमस्कार। विशेष आजको एपिसोडमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं सामाजिक अभियन्ताको रूपमा चर्चित, एकदमै युट्युबमा एकदमै उहाँको भिडियोहरू सार्वजनिक भइरहेको स्थितिमा हजुरहरूले देख्न पाउनुहुन्छ। विशेष आज हामी राजनीतिक विषयमा बसेर उहाँसँग संवाद गर्नेछौँ। सरलाई च्यानलमा स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ नि है? सर यतिखेरको देशको माहौल छ नि, यो माहौल कस्तो लाग्छ भन्दा तपाईँको चाहिँ जस्तो राजनीतिक पेरिफेरीमा घुमेर हेर्दाखेरि खालि यो हर्कको, बालेनको, कुलमानको मात्रै चर्चा छ त जतासुकै। अब यो अरू खेल मैदानभन्दा बाहिर हो र?
यस्तो हो, सबैभन्दा पहिला अहिले जेनजी आन्दोलन पश्चात जो आमूल परिवर्तनको सोच राखेर जेनजी युवा पुस्ताले आन्दोलन गर्यो, यसबाट बनेको अहिलेको अन्तरिम सरकार चुनावी रणनीतिको तयारीमा छ। चुनाव होला नहोला, चुनाव गर्न सकिएला नसकिएला त्यो एउटा समीक्षाको विषय छ।
एकदम हो।
तर पनि जनताहरू चुनाव हुन्छ, चुनावबाट निकास आउँछ, युवा शक्ति सत्तामा जान्छ भन्ने अवस्थामा छ भने आमूल परिवर्तनको जो संवाद परिकल्पनाभन्दा बाहिर गएर हिजो सिङ्गल जेनजी भएर आन्दोलन सडकदेखि सदनसम्म आफ्नो भोइस छर्न सफल भएका जो एकल जेनजी रवि लामिछाने, उहाँ चाहिँ कारागारमा हुनुहुन्छ।
हजुर हजुर। उमेरले मात्रै जेन्जी होइन उहाँ, उसो भए त्यो बेलामा।
एकल जेनजी, सिङ्गल जेनजी को जुन चाहिँ जेनजीको आवाज बोल्न सक्ने र बोल्ने पात्र नै उनी नै थिए, उनी चाहिँ अहिले कारागारमा छन्। आज कारागार दिनभरि भेटघाट थलो भएको छ, कारागार भएको छैन।
हजुर हजुर।
पावर सेयरिङको चाहिँ नि एउटा अड्डा बनेको छ, त्यो भेटघाट थलो बनेको छैन। जुन सत्ता बचाउनको लागि दुई दलीय गठबन्धनले जुन रविलाई प्रतिशोध साधेर आजका दिनसम्म कारागारमा राख्न अदालतदेखि प्रशासनसम्म, नेतादेखि कार्यकर्तासँग तल्लीन भएर लागे, त्यसको परिणाम एकातिर बाँकी नै छ भने जेनजी पुस्ताले लिएर आएको चुनावी माहौललाई चाहिँ जेनजी पुस्ता धेरैतिर विभाजित भएर कतै अलमलमा परेको हो कि पुरानै दलहरू फेरि पलाउँछन् कि भन्ने अवस्था चाहिँ यहाँनिर सिर्जना भएको छ।
अनि तपाईँले पनि जस्तो सुरेन्द्र भण्डारीले जस्तो सपोर्ट गर्न खोज्नु भयो, रवि नै आउनुपर्छ अहिले, रवि नै ल्याउँछु भन्न खोज्नु भयो यो अर्थमा?
अहिले तपाईँले ठ्याक्कै उठाउनुभयो, म व्यक्ति पात्रलाई त धेरै प्रोत्साहन गरेर तर्क गर्दिनँ। कुनै दिन तपाईँ खोज्नुहोला, म एकल पात्र थिएँ जो रविको पक्षमा बोल्ने। सुरेन्द्र भण्डारीले पनि रविको विरुद्धमा बोल्नु भएको छ। आज बलेको आगो ताप्नुपर्छ, सुरेन्द्र भण्डारीले सपोर्ट गर्नुभयो, धन्यवाद।
अहिले त सपोर्टमा हुनुहुन्छ।
हिजो जेनजी एक्ला थिए रवि लामिछाने, सुरेन्द्र भण्डारी के भन्दै हुनुहुन्थ्यो भने खाना चाहिँ खाएका होला नि, नखाइकन त किन लगेर थुन्थ्यो सरकारले भन्न भ्याएका थिए। तर त्यतिखेर अनि म के भन्थेँ भने सहकारीसँग कुनै पनि आधार नदेखिने र प्रमाण नदेखिने कहीँबाट पनि दोषी करार गर्न सक्ने अवस्था नभएको चिजलाई कसरी दोषी भन्ने भनेर बोल्ने पात्र म एउटा थिएँ। पछि पछि जस्तो हामी धेरैजना साथीहरू बोल्यौँ,
भने पहिलाको सरकारको निरन्तरता अहिलेको सरकारले पनि दिइरहेछ, रविजीलाई अन्याय भइरहेको छ भन्ने तपाईँको आरोप।
होइन अहिलेको सरकारले त न्याय दिनको लागि विभिन्न प्रक्रियाहरू अगाडि बढाउँदैछ भन्ने मैले बुझेको छु।
रोकिएको चाहिँ कसले रोक्यो, कहाँनिरसम्म पुग्यो प्रक्रिया, ल भन्नु।
जहाँसम्म यस्तो हो, अदालती प्रक्रियाको एउटा मुद्दा फैसला हुने बित्तिकै बाँकी दुईवटा मुद्दाको विषयमा सरकारले आफ्नो हात हाल्ने ठाउँ रहन्छ। सहकारीको मुद्दा सरकारले हात हाल्नुभन्दा पनि अदालतले नै फैसला गर्नु बुद्धिमानी हुन्छ र त्यसपछि पाउने चाहिँ न्याय रविको लागि प्लस पोइन्ट हुन्छ भन्ने मैले बुझेको छु।
हजुर। अनि अरू तपाईँको चाहिँ जुन चाहिँ मुद्दा उठेको छ उहाँलाई चाहिँ अब होइन के अरे अभियोग लागेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू छँदैछ, त्यो कुराहरूलाई नि त पार लाउन समय लाग्ला नि त फेरि।
हजुर हजुर, एउटा के हो भने रवि लामिछाने सत्तामा एकचोटि 29 दिन, एकचोटि 2-4 महिना गृहमन्त्री हुँदा रवि लामिछानेले सम्पत्ति शुद्धिकरणै गर्नुपर्ने गरी कति भ्रष्टाचार गरेछन् र गृह मन्त्रालय कति भ्रष्टाचार गर्ने थलो रहेछ, सरकार कति भ्रष्टाचारीहरूको दलदलमा बसेको थलो रहेछ भने अब शुद्धिकरण गर्नुपर्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाउनुपर्छ भने 35 वर्ष देश लुट्नेबाट सुरु गरे के हुन्छ? एक नम्बर कसले गृहमन्त्री खायो, कसले प्रधानमन्त्री खायो, दुई नम्बर कसले गृहमन्त्री प्रधानमन्त्री हुँदै देश 35 वर्ष लुट्यो, यिनीहरूबाट सुरु गर्दै रविसम्म आउँदा के फरक पर्छ? रविलाई छोड्नुपर्छ होइन?
तपाईँले सहकारीको केस जोड्नुभयो, सरलाई स्वागत छ।
हजुर हजुर
हजुरले भनेको कुरा एकदम म पनि तपाईँको कुरामा सहमत छु।
हजुर हजुर
तर उहाँ पनि तपाईँको गृहमन्त्री हुने बेलामा ती केसहरूमा जहाँनिर रवि जोडेको छ त्यसमा त उहाँले पनि त अनि अब चाहिँ आफूलाई जोगाउने हिसाबबाट निर्णय गर्नुभएको होइन र?
हजुर, तपाईँले अहिले उठाउनु भएको, सुन्नुहोस्, तपाईँले उठाउनु भएको प्रश्न र यसलाई क्लियर गर्ने उत्तर के हो भने रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा यदि गृह प्रशासन रविकै हातबाट चल्थ्यो, जति पनि प्रहरी कार्यालयहरू गृह माताहत हो नि त, चाहँदाखेरि रवि लामिछाने भन्ने पात्रको जिरो बनाउन सक्थे सबै कुरालाई, तर रवि लामिछाने खाएकै थिएन के जिरो बनाउनु, गएकै थिएन के जिरो बनाउनु, जो रवि लामिछाने जोडिएकै थिएनन् कहाँनिर जिरो बनाउनु।
सरकारमा रहँदै गर्दा हो नि। ग्यालेक्सीमा लगानी भएको त हो नि फेरि।
एकछिन म त्यो कुरालाई क्लियर गरिदिन्छु। एउटा कुरो चाहिँ के हो भने अहिले तपाईँ एउटा कुनै न कुनै मिडियाको सञ्चालक, तपाईँको प्रस्तुति भन्दा खतरा प्रस्तोता एउटा भेटियो, त्यो पात्रलाई यसलाई मेरो यो टेलिभिजनको कर्मचारी बनाउन पाएँ भने त वाह म पनि कमाउँछु यसले नि खान्छ भन्ने त तपाईँको दिमागमा पस्छ हो।
हजुर हजुर, लाग्छ लाग्छ लाग्छ, ठिक ठिक छ।
त्यसपछि तपाईँले के गर्नुभयो त भन्दा त्यो खतरा प्रस्तोतालाई ल्याउनु भयो, काम गर्न लिएर आएको प्रस्तोतालाई काम दिन्छु भनेर लिएर आइसकेपछि मैले फलाना फलाना ठाउँबाट पैसा लिएर आएर चलाएको छु है भन्नुहुन्छ कि तँलाई मैले तलब दिने हो, तलब खाए अनुसारको काम गर भन्नुहुन्छ?
उहाँ त के अरे त्यहाँको कर्मचारी मात्रै होइन नि, स्वेट सेयर बापत उहाँलाई मालिक पनि बनाउनु भएको नि त फेरि।
होइन। स्वेट सेयरको अर्थ के हो? मेरो अनुहारको भ्यालु, सुन्नु सुन्नु, मेरो अनुहारको भ्यालु, राम्रो बोलीको भ्यालु
15% त सेयर छ नि सर त्यसमा। अनि 15% त सेयर इन्डिकेटै गरेको छ नि सर, तपाईँले कसरी बुझ्नु भएको छैन?
एक हो भने फेस भ्यालु हो त्यो, जसको राम्रो प्रस्तुति राम्रो काम गर्छस् भनेर दिएको भ्यालु हो कि त्यो। त जसरी ले जाँदा थिए,
उसो भए एग्रिमेन्टमा उल्लेख गरेको छ ल भोलिको दिनबाट यो फेस भ्यालुको चाहिँ त्यहाँबाट मुनाफा भएन भने पनि यसमा सहभागी नहुने, मुनाफा भए पनि सहभागी नहुने भन्ने कहीँ एग्रिमेन्ट गरेको छ त रविजीले उसो भए?
सुन्नुहोस्, जसरी लिनुभयो त्यसरी छोडेर हिँडे भने त छ त, जसरी लिए त्यसरी छोडेर हिँडे भनेर त प्रेस मिटै गर्नुभएको छ त।
यो त विष्णु पौडेलजीको चाहिँ तपाईँको भनौँ न अब जग्गा मैले फिर्ता गरेँ भन्ने जस्तो भएन र, तपाईँ आफै भन्नुहोस् त।
ठिक छ, तपाईँले उठाउनु भएको प्रश्न न्यायोचित छ, कम्तीमा पनि जनतासम्म पुग्नुपर्छ। यस्ता कुराहरू जनतासम्म पुग्यो भने अझ रवि लामिछाने दोषी या निर्दोष भन्ने पनि प्रमाणित हुन्छ र अर्को समाजमा परिचित हुन पनि मद्दत गर्छ।
एकदम हो।
जहाँसम्म रवि लामिछाने र विष्णु पौडेलको जग्गाको केसै फरक, अर्को दोस्रो होइन, केसै फरक, अर्को दोस्रो कुरो के हो भने ठिकै छ, सहकारीमा तपाईँ र म विवाद गर्दै गर्दा अथवा क्रियाको प्रतिक्रिया दिँदै गर्दा रवि लामिछाने दोषी नै हो भन्ने आधार रहे तापनि सहकारीमा बुझ्न गएको छैन, लिन गएको छैन र सहकारीमा रविको कहीँनिर पनि संलग्नता छैन भनेर जुन छानबिन समितिले सफाइ दियो नि, तपाईँ र मैले त पेपर त पढ्यौँ, पेपरले त प्रश्न गर्छ, के गर्छ त भन्दा रवि लामिछाने सहकारीमा संलग्नै छैनन्, रवि लामिछाने सहकारीका दोषी नै होइनन्, रवि लामिछाने सहकारीको
तै पनि ठिक छ। भनेपछि माधव सरले भन्न खोज्नु भएको कुरा चाहिँ भनेपछि यो सबै कुरा छ, तर तपाईँको चाहिँ यहाँ चाहिँ सरकारको पनि दबाब छ, न्यायालयको पनि दबाब छ, उनीहरूले निर्णय गर्न सकेन, रवि लामिछानेले बाहिर छुट्याउन सक्न खोजेन भन्न खोज्नु भएको तपाईँले?
हो। संसदीय छानबिन समितिका सभापति सूर्य थापाले रवि लामिछाने सहकारीमा निर्दोष छन् भनेर प्रमाणित गरेका पेपर सार्वजनिक भएकै हुन्।
भएको छ।
82 जनामा रवि लामिछाने नपरेका कुराहरू पनि सार्वजनिक भएकै हुन्। 87 अर्बभित्र रवि नपरेका कुरा पनि सार्वजनिक भएकै हुन्। भनेपछि यो तिनवटा भन्दा चाँडा आधार र प्रमाण हामीले खोज्न जरुर होला, पहिलो नम्बर।
रह्यो दोस्रो नम्बर, तपाईँले ग्यालेक्सी टेलिभिजनलाई जोड्नुभयो, त्यसलाई पनि हामीले क्लियर गर्नुपर्छ। ग्यालेक्सी टेलिभिजन एबिसिडी जो जो सञ्चालक भएर चलाएको भए पनि त्यो नितान्त कम्पनी हो। कम्पनी ऐन अन्तर्गत यदि कम्पनी डुब्यो भने पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने आधारको लागि र प्रमाणको लागि र दोषी करार गर्नको लागि कम्पनी ऐन अन्तर्गत जाने हो या त साङ्गठनिक अपराधतिर जाने हो। त्यहाँनिर यदि साङ्गठनिक अपराध अब लगाउने रविलाई हो भने यसै गरी एनसेल डुबाउने हिजोका सरकार प्रमुख र त्यसको शेर भाग बन्डा लगाएर खाने सबैलाई थुन्ने कि नथुन्ने, साङ्गठनिक अपराधको मुद्दा लगाउने कि नलगाउने? रविलाई लगाइयो, हामीलाई रविलाई सधैँ जेल राख्थ्यौ, कुनै आपत छैन, दोषी भए किन बचाउनु पर्छ?
त्यसको त कुनै दिन एउटा निचोड त आउला, नआउने होइन,
तर यदि रवि लामिछानेलाई लगाइएकै मुद्दा अब हिजो एनसेल डुबाउने र 62 अर्ब घोटाला गर्नेहरूलाई लगेर थुन्ने कि नथुन्ने?
त्यसलाई त थुन्नु पर्यो नि सर।
बस हो, एउटा हो, त्यसलाई चाहिँ भोलि पर्सि थुन्ने। रवि गएर लिएको सेयर फिर्ता गरे भनेर प्रेस मिट गरेर ऊ बाहिरिन्छ, बोल्दैनौ भने तिमीलाई छुट्छ, बोल्छ भने तिमीलाई कुट्छ भनेर लगाएर थुनिदिने।
माधव सर, एउटा कुरा ल ठिक छ, हामीले अब यो छलफल गरिराख्दाखेरि हजुरले उठाउनु भएको कुरा एकदमै सन्दर्भिक छ, कानुनी हिसाबमा म मान्छु यो कुरालाई, तर एउटा तपाईँको यो कानुनी पाटोलाई छोडेर एउटा एकदमै नितान्त व्यक्तिगत रूपमा मानौ तपाईँ र म यहाँ बसिरहेछ, कुनै चोरले एउटा यहाँ चाहिँ अब तपाईँको 1 लाख रुपियाँ चोरेर ल्यायो, यहाँ ल्याइसके पछाडि तपाईँलाई नि 25,000 बाँड्यो, मलाई नि 25,000 बाँड्यो भनेपछि त्यो चोरको भागीदार तपाईँ र म हुने कि नहुने ल?
हजुर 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 लिएपछि हुने, लिएपछि हुने, चोरेर लिएर आएको पैसा लिएपछि हुने, लिएर पनि लगेर चौकीमा बुझाइदियो भने हुँदैन।
भनेपछि जीबी राईले पनि तपाईँको भनौँ न सहकारीबाट एबिसिडी जुनसुकै संस्थाबाट तपाईँको चाहिँ घोटाला गरेर ल्याएको पैसा हो नि त।
एकछिन अब यो कुरालाई पनि क्लियर गर्नुपर्छ। अहिले जीबी राई जिन्दो भए पनि मरेको भए पनि जीबी राईको नाम बेच्दाखेरि सबैलाई मुक्त पाउने ठाउँ छ। त्यस कारणले जीबी राई जीबी राई यस म क्लियर गर्दैछु।
रविजीलाई पनि त दोष लाउन पाइयो नि त, होइन र?
जीबी राई जीबी राई जीबी राई भनेको जीबी राईले ल्याप्चे लगाएर आफ्नो धन जमानी या त बैंक जमानी या त कुनै न कुनै आधार प्रमाण पेसेर लिएर आएको चिजलाई चोरेर लिएर आएको भन्न पाइँदैन।
कुनै पनि ठाउँमा तपाईँको त्यहाँनिर प्रमाणित छैन के,
प्रमाणित छैन भने त त्यो दिने संस्थाको सञ्चालकलाई किन ल्याएर नथुन्ने?
सञ्चालक आफै जीबी राई हो त,
त्यस भएपछि त त्यो सञ्चालक छैन, सञ्चालक जीबी राई के को
जति पनि सहकारीहरू जति पनि फन्डहरू छ नि।
हो? यसभित्र सहकारीको पैसा जीबी राईले लिएर आएर ग्यालेक्सीमा लगानी गर्दै गर्दा सहकारीमा एकजना सञ्चालक हुन्छ
तर यस्तो भयो तपाईँको, तपाईँ नियमानुसार, ल तपाईँ नियमानुसारको कुराकानी गर्ने हो भने जीबी राई 5वटा सहकारीमा कसरी अध्यक्ष भयो त ल भन्नुहोस्?
हो? होइन, सुन्नु न, एकजना फर्स्टमा पाँचवटा सहकारीमा अध्यक्ष बनाउन दिने सहकारी विभागका सञ्चालक तत्कालीन अवस्थाका जसले पासपोर्ट रोक्का गरेको थियो, फुक्का गर्ने पात्रहरू, यिनीहरूलाई जेल किन नहाल्ने?
पनि थिए,
यिनीहरूलाई जेल किन नहाल्ने?
त्यो अहिलेको जेनजी सरकारले नि गर्दैन होइन त। उसो भए ल
जेनजी सरकार त नागरिकको न्यायको लागि अहिले तत्कालीन अवस्था चुनावी सरकार जस्तो मात्र भयो, आमूल परिवर्तनको सरकार भएन यो। यसले चुनावी एजेन्डालाई कार्यान्वयन गर्दै केही नयाँ अति आवश्यक र जुन विशेष मुद्दा बाहेक अरू यसले हेर्दैन, तर पनि जेनजीको विषय र जेनजीसँग जोडिएको विषय भएको कारणले पक्कै पनि जीबी राईको विषयमा खोज खबर गर्छ।
माधव सरले यसो भन्दै गर्दा, ल रविजीलाई अन्याय भयो मानौ उदाहरणको लागि होइन, तर रविजीलाई तपाईँको सफाइ दिएर बाहिर निकालेपछि के सहकारीको मान्छेहरूले पैसा फिर्ता पाउने ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँ फेरि?
हजुर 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 हजुर। र रविलाई छुटाएर बाहिर लिएर आएपछि पैसा पाउँछन् त पीडितले भन्दै गर्दाखेरि पक्कै पनि जनताले पैसा पाउनुपर्छ, जसको बचत डुबेको छ उसलाई पैसा दिनुपर्छ, त्यसमा त दुई मतै छैन।
हो हो,
त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने रवि लामिछाने सहकारीको सञ्चालक नभएको कारणले पनि रवि लामिछानेसँग सहकारीको पैसा उठाउने आधार यो सरकार अथवा यो अदालतसँग छ।
छैन,
65 करोडको त उहाँले चाहिँ नैतिकताको हिसाबले जिम्मेवारी त लिनुभयो नि त। फेरि
होइन, 2 करोड चान्चुनको कुरो हुन्छ। सुन्नु, होइन, ठिक छ, ठिक छ,
65 करोड उहाँले मिडियामै बोल्नु भएको छ, यति चाहिँ मेरो तर्फबाट भएको हो, यो म दिन तयार छु भनेर पनि त प्रेस मिट गर्नुभएको हजुरले हेर्नु भएन जस्तो छ।
होइन होइन, त्यो चाहिँ त्यो भ्रम हो। कुरो के हो भने रवि लामिछाने सहकारीको पैसा लिएर ग्यालेक्सी डुबेकै कारणले मैले ग्यालेक्सीको बुझ्नुपर्छ भने हो, सहकारीको होइन। फेरि त्यो पनि अझ क्लियर हुनुपर्छ।
तपाईँले व्यक्तिगत कुराकानी गरिराख्दा नि सर, जस्तो भनौँ न यहाँ त जतिवटा संस्थामा उहाँलाई उजुरी हालेको छ सबै ठाउँमा तपाईँको 70 लाख भनेको छ, त्यति पैसा निकाल्नु भएको छ, 1 करोड भनेको छ, त्यति धरौटी फ्याट फ्याट निकाल्ने एउटा कर्मचारी जस्तो मान्छेले, तपाईँ पनि त कुनै ठाउँमा कर्मचारी भएर आउनुभएको हो नि होइन?
हजुर हजुर हजुर, यस्तो हो, सुन्नुहोस् न, अदालतको प्रक्रिया अनुसार ढलौटी मागेको ठाउँमा ढलौटी दिनुपर्छ। रवि लामिछानेले तर्क गर्नेले के गर्छन् भने रवि लामिछानेले ढलौटी ल्याउने पैसा चाहिँ कहाँबाट ल्यायो, ढलौटी राख्ने पैसा कहाँबाट ल्यायो? अहिले भर्खर ढलौटी राख्नलाई पैसा भएन भने धन जमानीको लागि कति जग्गा चाहिन्छ, म व्यवस्था गरिदिन्छु। रवि म जिम्मेवारी लिन्छु कति चाहिन्छ।
तपाईँ आफै जिम्मेवारी लिनुहुन्छ उसो भए।
तर रवि लामिछाने बाहिर आएपछि सबैभन्दा पहिला सहकारी सञ्चालकलाई कठघरामा उभ्याएर जनताको पैसा तिर्ने काम गर्छ सबभन्दा पहिला।
उहाँ गृहमन्त्री हुने बेलामा किन गरिएन भन्ने कुरा आयो कि सर?
त्यस कारणले
ल यो चिज स्पष्ट गरिदिनु पर्यो।
उहाँ गृहमन्त्री हुँदा उहाँले होइन, उहाँ गृहमन्त्री हुँदा प्रक्रियागत अगाडि बढेको थियो।
रोक्यो कसले?
बचतकर्तालाई पैसा दिने, सिस्टम वाइज दिने भनेर पनि निर्णय गराएको छ र केही साना बचतकर्ताको पैसा फिर्ता हुँदै गरेको पनि कुरा आएको छ। तर यहाँ त के हो भने ब्रान्ड रवि हो, रविले गर्न सक्छ, त्यस कारणले रविलाई थन्क्याइदियो भने, हामीले झिसमिस गरिदियो भने सकियो। अहिले सहकारी डुबाउनेमा रविका कार्यकर्ता कति छन्?
केही होला
बास केही पात्र भेट्नु होला, तर काङ्ग्रेस एमालेका नेता कार्यकर्ता सबै भेट्नुहुन्छ।
छन्। यो त दोषी त कम्प्लिटली रूपमा तपाईँको भनौँ न सरकारको पक्षको मान्छे हुन्छ, त्यो नाइ भन्दिनँ।
बस,
तर तपाईँ र म संवाद गर्दै गर्दा अहिले हाम्रो विषय त यो कुरा आएको हो नि त।
हजुर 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 हजुर
अब तपाईँको एउटा कुरा के छ भन्दाखेरि उहाँ अहिले जेलभित्र बस्दा पनि घन्टी जुन छ तपाईँको रासोपा नेपाल मजाले चलिरहेको छ कि, उहाँ भित्र हुनु र बाहिर हुनुमा त फरक छैन जस्तो लाग्छ।
हजुर हजुर हजुर, होइन, उहाँभित्र हुँदाखेरि त अझ राम्रोसँग बढी हाइफाईको तयारीका साथ चलेको छ, तर पनि त्यो पाटो एउटा रह्यो। अर्को नितान्त कुरो चाहिँ के हो भने कसैलाई
तपाईँको भनाइ भने कटघराबाट मजाले चाहिँ सबै कामहरू खुलेआम गर्न पाइयो उसो भए।
एउटा कुरो चाहिँ के हो भने कारागारमा निर्दोषलाई लगेर किन थुन्ने मात्रै हाम्रो जवाफ हो नि त।
उहाँ निर्दोष भएको भए त धरौटी किन राख्थेर सर?
निर्दोष भएपछि पनि ढलौटी अदालतले मागेपछि राख्नुपर्छ, ढलौटी राख्नु दोषी होइन नि सर। कुनै पनि मुद्दा परिसकेपछि त्यसको किनारा नलागन्जेलसम्म तिमी बाहिर घुमेर आऊ, तिमीले घुमेर आउनको लागि आधार देऊ भन्दाखेरि दिएको चिज हो त्यो।
यो अपराध पनि एउटा होइन, धेरै देखियो नि त सर। फेरि
तपाईँले एउटा कुरो अझै क्लियर हुनुहोस्, रवि लामिछाने सहकारीमा अहिले पनि दोषी छैनन्। यो कारणले कि रवि लामिछाने दोषी नहुने आधारहरू तपाईँलाई फेरि पनि दोहोऱ्याइदिन्छु म।
तपाईँको भनाइ
सहकारी सञ्चालक होइन, सहकारीका ऋणी होइन, सहकारीका सेयर सदस्य होइन, तिनवटा भन्दा चारवटा त्यहाँनिर बाँकी पद के हुन्छ भने कि एमडी हुनु पर्यो कि चाहिँ कर्जा प्रमुख हुनु पर्यो, दुईवटा, त्यो पनि छैनन्। अर्को दोस्रो कुरो, जो सहकारी सञ्चालक छैन भने सहकारीको मुद्दा उनीमाथि कसरी लाग्यो? अब तपाईँले अघि देखाउनु भएको ग्यालेक्सी टेलिभिजनमा सहकारीको पैसा लगे, त्यो पनि जीवी राईले, यही हो तपाईँको तर्क।
एकदम
जीवी राईले सहकारीको पैसा लिएर गएर हाले, जीवी राई सहकारीको पैसा लिएर जाँदा ग्यालेक्सी टेलिभिजनका सञ्चालकहरू कतिजना छन्? सञ्चालक 2-3 जना छन्, जीवी छवि र पर्सेन्टेज पाउने रवि। 3 जना सञ्चालकको कम्पनीमा 5वटा सहकारीमा एउटा सहकारीमा 16-17 जना पदाधिकारी हुन्छन्। पहिला त 16-17 जनाका दरले ती 5वटा सहकारीका सञ्चालकलाई जेल हाल्नुपर्छ। सहकारीको पैसा लिएर गएर ग्यालेक्सी डुबाएर ग्यालेक्सीमा लगाएर ग्यालेक्सीको नाममा जीवीलाई दिएर जीवी भगाएर सहकारी डुबाएर जनता ठग्ने।
अलिकति हामी कन्क्लुजनमा आउँ। जस्तो भनौँ तपाईँको चाहिँ ल ठिक छ, हजुरले भन्नुभयो सहकारीको पक्षसँग क्लियर छ, रवि जोडिएको छैन, यो कुरोमा हामी मान्छौँ होइन।
हजुर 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 हजुर
तर तपाईँको ग्यालेक्सी जुन छ, ग्यालेक्सी पनि त अर्गनाइजेसन हो नि त, तपाईँ पनि संस्थामा बसेर आउनुभएको, त्यो संस्थाभित्रको एज अ स्वेट सेयर जे भने पनि एउटा कर्मचारी भएको नाताले, सबै कुरा भएको नाताले हिजो जति पनि लगानी भएको छ सबै कुरामा हस्ताक्षर हर्ताकर्ता त रवि नै हो नि त, यो कुरा मान्नुहुन्छ नि होइन?
हो हजुर,
यसो भन्दै गर्दा त्यो संस्थाभित्र पनि त भ्रष्टाचार भएको छ नि छैन र?
यस्तो सुन्नुहोस् न, त्यो कम्पनीभित्र भ्रष्टाचार भएको छ भने सुन्नु, कम्पनीको नैतिक जिम्मेवारी लिनुपर्छ।
त्यसको नैतिकता जिम्मेवारी लिनु परेन भने?
मैले कम्पनीमा जानु पर्दैन नै भनिनँ। कम्पनी ऐन अन्तर्गत जान्छ कि आफ्नो अनुकूल अनुसार जान्छ? सरकारले मुद्दा दुईटा दिन्छ, धनराज गुरुङ बजार जानुपर्ने, ऋषिकेश पत्नी बिहान गएर बेलुका घर जानुपर्ने, माया राई अदालत उपस्थिति भएर ढलौटी छोडिदिएर घर जान पाउने, तर रवि लामिछाने सञ्चालकै नहुँदा जेल जानुपर्ने। अझ पनि
यो हजुरको विरोध त पहिलाको सरकारलाई भयो, अहिलेको कुराकानी गर्नुहोस् न। ल पहिला पो त त्यो भयो, ल हिजो जे पो भयो अब।
अहिलेको सुन्नुहोस् न, अहिलेको सरकार त प्रक्रियागत टुङ्ग्याउँदैछ मुद्दा, प्रक्रियागत यसलाई क्लिन चिट दिँदैछ।
अनि यो धमिलो पानीमा माछा मार्ने हिसाबले रविजी किन बाहिर आउनुभयो त जेनजीको मुद्दामा? उहाँको कारणले गर्दा 14,000 कैदी बाहिर निस्किरहेछन् आज।
जेनजीको हो, ठ्याक्कै यहाँनिर तपाईँ एउटा पोइन्टमा आउनुभयो। जो रविलाई मार्ने खेल खेल्दै गर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूको मिडिया कहाँ थियो? पूर्व गृहमन्त्री रवि लामिछाने, जस एकछिन पूर्व गृहमन्त्री रवि लामिछाने कारागारभित्र जसलाई बन्धक बनाएर राखिन्छ, भिड आइसकेपछि भिडमा धकेलेर चाहिँ जा मर भनेर बाहिर निकालिन्छ, ऊ चाहिँ भाग्यो भनेर अझ आरोप लगाउने।
भनेपछि मार्नेसम्मको योजना भएको थियो।
रवि लामिछानेको भाग्य ठुलो रहेछ, आमूल परिवर्तनको चाहिँ सम्भाग उनको विचारले उनी मरेनन्, अन्यथा केपी ओली हेलिकप्टर चढ्नुपर्ने, रमेश लेखक हेलिकप्टर चढ्नुपर्ने, अरू नेता कार्यकर्ता भनौँ न सबैलाई सरकारले जिम्मा दिनुपर्ने, सेनाले जोगाउनु पर्ने, तर रविलाई लिएर आएर भिडमा फ्याँक्नु पर्ने। रविमाथि अन्याय भएको विषयमा कहिले कसैले बोलेको छ?
ज्यान जोगाउनु त सर मान्छे भाग्छन्, लुसुक्क हिँड्छन् के, तर उहाँ चाहिँ अब के न जिते जस्तो तपाईँको गाडीको छतमा आएर त्यो हाई हाई गर्नुपर्ने जरुरी त थिएन होला नि त।
हजुर हो, सुन्नु, यस्तो गर्नु पर्यो। जनतालाई म भागेको होइन है, म बाध्यकारी अवस्थामा बाहिर छु, नमार मलाई भने हो, त्यो आत्मसमर्पण भने। जनतासँग रविले आत्मसमर्पण गरेर बाँचेका हुन्, नत्र जेनजी आन्दोलनमा जेल भत्काउन त गएको हो नि त, जेल भत्काउने सुन्नुहोस् हो।
ती जेनजी त रविलाई मार्न गएको त होइन नि त, के अरू 14,000 चाहिँ रविभन्दा मान्छे होइन नि त।
अनि नक्खु कारागार बस्ने रविले विराटनगर धरान या त अब कोहलपुरको चाहिँ जेल भत्काइदिए। नक्खु कारागारभित्र थुनिएका सेना प्रहरी र चाहिँ त्यहाँ सशस्त्रको चाहिँ घेराबन्दीमा चाहिँ बाँधिएर बसेका पात्र 77 जिल्लाको जेल भत्काउन गए। उनको आह्वान त्यति चल्थ्यो, हामीले पत्याइदिने, जनतालाई त्यति भ्रम छर्दाखेरि पनि हो भनेर विश्वास गर्ने आधार हुन्छ। रवि लामिछानेलाई जतिखेर कारागारबाट निकालियो नि, सुरक्षा दस्ताले उनलाई घेराबन्दीमा राखेर घर पुर्याउनु पर्थ्यो। त्यो नगरेर जब भिडमा लखेटियो नि, उनीमाथि अन्याय भयो भनेर कहिले बुझ्नुभयो तपाईँले?
साँच्चीकै हजुरलाई प्रश्न सोद्धाखेरि एउटा कुरा तपाईँको चाहिँ के छ भन्दाखेरि, यदि रवि लामिछाने कारागार फर्किनुपर्ने स्थिति नभएको भए आज फेरि सरकारमा उहाँ हुनुहुन्थ्यो?
रवि लामिछाने बचेर कारागार फर्के, बस्थे कि बच्दैनथे भन्नुहोस् न। उनलाई त बचाउनलाई निकालेको होइन। हामीले ढुक्कसँग बुझ्नुपर्ने कुरा त के भने त्यो भिडमा धकेलिदिएको हो, मरे अध्याय नै सकिन्छ।
जेनजीले उहाँलाई मार्नुपर्ने कारण चाहिँ के थियो त नि? केही पनि छैन नि सर।
जेनजी, अनि जेनजीले गो ब्याक भने हो, पत्याउनुहुन्छ तपाईँ? जेनजी भित्र पसेको घुसपेटले गो ब्याक भने। रवि लामिछाने बाहिर आइसकेपछि अब हिजोको जसले कारागार जलाउन गयो, जसले अदालत जलाउन गयो, जसले सिंहदरबार जलाउन गयो, उनीहरूको ढ्याङ्ग्रो ठोकेर
तर तपाईँ आफै आफ्ना साथी राखेर भन्नुहोस्, आफ्नो नेता जुन छ तपाईँको, त्यो आफ्नो नेतालाई चाहिँ जोगाउन नसक्ने मान्छेले रविलाई मार्न सक्छ भन्ने तपाईँको आधार चाहिँ के त नि?
जेनजी गो ब्याक गो ब्याक भने। रविलाई मार्न सक्छ भन्ने आधार यो हो कि जतिखेर तत्कालीन अवस्थामा जेनजी आन्दोलन सबैतिरबाट आएको बिना नेतृत्वको भिड हो, त्यो बिना नेतृत्वको भिडमा हरेक किसिमका मान्छे प्रवेश गरेका थिए। जेनजीले सिंहदरबार जलाएको होइन नि, अहिले पनि जेनजीले जलायो भन्नेमा म विश्वास गर्दिनँ नि। सर्वोच्च जेनजीले जलायो भन्नेमा म विश्वास गर्दिनँ नि। के भनिन्छ थाहा छ? रविलाई ब्लेम लगाउनको लागि रविकै फाइल चाहिँ खोजेर जलाछन्। रविको विरुद्ध बोल्ने, सुन्नुहोस्, होइन, रविको फाइलै जलेको छैन, रविको फाइलै जलेको छैन।
ए संयोग हो त उसो भए हजुरको यो जलेको छ नि,
जलेको भए त्यो सुन्नुहोस्, बुरुक बुरुक उफ्रिने काङ्ग्रेसको वकिलसँग हुँदैन, ल्याउँदैन त्यसले।
लुकाएको अहिले उसो भए।
अनि बस हो, त्यसै कारणले के बुझ्नुपर्छ भने रविलाई हिलो छ्यापेर स्वार्थ लुट्नेहरू सक्रिय भएका मात्रै हुन्।
ती त अझ दुलोभित्र छन् अहिले त।
अदालत रविले जलाउनु पर्ने कारण के छ? प्रहरी प्रशासनमा छ मुद्दाको फाइल, सरकारी वकिलकोमा छ मुद्दाको फाइल।
प्रहरी प्रशासन त सबै ठाउँमा जलेको छ सर, लगभग लगभग।
यस्तो होइन, पेपर जल्या छ सर, सफ्टवेयर कहाँ जल्छ? अर्को दोस्रो चाहिँ हामीले,
ल आज मलाई तपाईँले 1 2 3 गरेर निर्दोष हुने कारण बताइदिनुहोस् न त उसो भए।
मैले भनिसकेँ, रवि लामिछाने यस कारणले निर्दोष छन् कि अरू धेरै कुरा खोज्नु पर्दैन। 35 वर्ष देश लुट्नेहरू सम्पत्ति शुद्धिकरणमा जानु नपर्ने, 6 महिना गृहमन्त्री भएकोले पिएसओसम्म फिर्ता गराइदियो, मासिक दैनिक चाहिँ 50,000देखि 15 लाखसम्म खर्च गर्न पाउने अवस्थाको चाहिँ रोक लगाइदियो। जो नातावाद र चाहिँ पैसामा बार्गेनिङ गरेर सरुवा बढुवालाई चाहिँ स्थगित गरिदियो, त्यो चाहिँ भ्रष्टाचारको शिकार भयो, सम्पत्ति शुद्धिकरणमा पर्यो, एउटा आधार त्यो छ। अर्को सहकारीसँग सम्बन्धित छैन, त्यस कारणले ऊ निर्दोष छ। रवि लामिछानेले जतिखेर कारागार जाने बेलामा भनेका छन् नि, यही हातले म निर्दोष भएर पनि कारागार जाँदैछु, यही हातले तिमीलाई जेल हाल्नको लागि चाहिँ हस्ताक्षर गर्न म फेरि आउँछु भनेको छ। त्यो कसैलाई लाग्ला?
अब जेलभित्र बसेर तपाईँको चाहिँ भोलि चुनावी मैदानमा गएर सरकारमा आउने सम्भावना छ त रविजीको?
सम्भव होला नहोला? कसको? रेशम चौधरी आएनन्, के फरक पर्छ? देशको सुन्नु न, हजुर
तपाईँले भन्दै गर्दा त जस्तो रासोपा अहिले हजुर के भन्नुभयो भन्दाखेरि रासोपा रविजी भित्र बस्दा नि मजाले चलेको छ भन्नुभयो, त्यसको अर्थ के अब उहाँ सधैँ भित्र बसिराखोस् भन्ने चाहना हो त?
एकदम होइन, रवि लामिछाने त बाहिर आउँछन् नि, अहिले भित्र बस्यो भनेर आत्तिनु पर्दैन। रासपालाई केही फरक परेको छैन, रासपालाई राम्रै भएको छ, तर पनि अन्यायमा परेका पात्रलाई भित्र राख्ने होइन, बाहिर निकाल्नुपर्छ। यो सरकार लागिरहेको छ पनि भने नि मैले।
रासोपाको मुख्य मुख्य नेताहरू तपाईँको छरेर अहिले अन्त अन्त जाने क्रम भइसक्यो सर।
हजुर हजुर हजुर, तपाईँलाई त्यस्तो लाग्छ?
एकदमै आशा सम्मान दिएका सुवर्ण श्रेष्ठहरूजी, त्यसपछि सन्तोष परियारहरू जस्तो एकदमै चलेको मान्छेहरू, एउटा चाहिँ मासमा ऊ जमात भएको मान्छेहरू अहिले बाहिर जाँदै गर्दाखेरि राम्रो चलेको छ, कुन आधारमा भन्न सक्नुहुन्छ हजुर?
हजुर हजुर, म एउटा कुरो तपाईँलाई बुझाउँ। हिजो मुकुल ढकालले कसैको गोटी बनेर आगो लगाइदिए रासपामा। आगो रासपापट्टि सल्किएको भए रासपा सकिन्थ्यो, मुकुलपट्टि सल्किएको कारणले मुकुलै सकिए, एउटा अध्याय सकियो। त्यसपछि सुमना जेनजी आन्दोलनबाट आएको परिवर्तन साँच्चै नै मैले त्यहाँ चाहिँ शिक्षा मन्त्री हुँदाखेरि हाइफाईको जीवन बिताएको कारणले कतै जेनजी आन्दोलनले फात्तै मलाई फेरि अर्को अवसरको मन्त्री दिइहाल्छ कि भनेर चाहिँ नि रासपा ट्याक्क छोडेर गएको, सुशीला कार्की नेतृत्वको सरकारले बाई बाई गरिदियो, त्यहाँ पनि पेन्डुलम भइन्।
एकदम।
त्यसपछि बालेन कहाँ जाउँ कि कुलमान कहाँ जाउँ भन्दै गर्दा कुलमान कहाँ ठाउँै भएन, बालेनले पार्टी खोलेकै छैन, रासपालाई नैतिक समर्थन मात्रै गर्ने हो कि खुलेर समर्थन गर्ने भन्ने अवस्थामा बालेन छन्, बाँकी रह्यो, अब जाने ठाउँ छैन। तैपनि सुमना
तपाईँको भनाइ बालेन पनि यहाँ चाहिँ भनेपछि रासोपामा आउन सक्ने सङ्केत हो।
धेरै एउटा कुरो बोल्नुहोस्, कुलमान पनि रासपाका हुनार नेताका रूपमा चिनिन्छन् भोलि।
जनताले बालेनलाई सम्भावित तपाईँको चाहिँ एकदमै पावरमा अहिले सरकारमै उहाँको हलिमहली चल्छ भन्ने गृहमन्त्री उहाँ हुँदा रविजीले किन निकाल्नु भएन त उसो भए?
सुन्नुहोस्, बालेन शाहले रविजीलाई निकाल्न नचाहेको होइन, मैले तपाईँलाई अघि यो कुरो क्लियर पनि गरिसकेँ। रविजीको मुद्दा 5वटा मुद्दा दुईटा 7वटा अदालतमा सुरुवातै नभएको मुद्दा तुरुन्तै फ्याट्टै हुन्छ।
प्रक्रिया त मिलाउनु पर्यो नि, प्रक्रिया त पुरा गर्नु पर्यो नि। फेरि बाहिर निक्लेर उहाँले मुद्दा धाइरहने हो या त यसलाई क्लियर गरेर बाहिर आउने हो भन्ने एउटा पाटो छ भने अर्को सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा सरकारले फिर्ता लिनुपर्छ। सरकारले त्यो दुईटा मुद्दा फिर्ता लिनुपर्छ। यस कारणले कि
हिजोकै सरकार आज तपाईँको चाहिँ भनौँ न अब कारबाहीमा पर्ने सम्भावना छ। केपी ओलीजीलाई कारबाही गर्ने प्रक्रियाहरू अगाडि बढ्दैछ भनेपछि फिर्ता कसले लिँदैछ र?
ठिक छ,
अब दुवैजना फेरि जेल बस्ने त रविजी र केपी ओलीजी दुवैजना एकै ठाउँमा जाने हो त उसो भए?
एउटा यस्तो केपी अहिले एमालेका धेरै नेता कार्यकर्ताले के भन्छन् भने रविमाथि अन्याय भएकै हो, त्यसैको शिकार अहिले हामी बन्नु पर्यो। काङ्ग्रेसका धेरै नेता त बाहिर ठाउँ ठाउँमा बोल्दै हिँड्छन्, त्यति मात्रै भएन कारागारमै भेट्न जानेको भिड भइसक्यो। अर्को, हिजो कुनै बेला रविको विरुद्ध बुरुक बुरुक उभ्रेर बोल्दै गर्ने पावर सेरिङको नेतृत्वमा कतै मलाई पनि एउटा मुख्यमन्त्री या त एउटा कुनै नेता बनाइदिइहाल्छन् कि भनेर रविको पाउ पर्न जानेहरूको त भिड कम छैन त। नक्खु कार्यालयमा, नक्खु कार्यालयलाई पावर सेरिङको केन्द्रबिन्दु बनाउँदै विभिन्न दलका नेता कार्यकर्ता भावी नेतृत्वको सम्मान स्वरूप र तपाईको लागि हामी अहिले पनि तयार छौँ है भन्दै रवि लामिछानेलाई दिनदिनै भेट्नेको भिड तपाईले नक्खु कार्यालयमै भेट्नुहुन्छ। र यो रवि यदि दोषी भएको भए यो भिडले यसरी रवि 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 भन्दैन थियो। रवि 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 भन्नुको पछाडि एउटै कुरो छ, के भने सहकारी सञ्चालक नभएको पात्रलाई सहकारीको मुद्दा, जो साङ्गठन तीनजनाको साङ्गठनिक मुद्दा, जुन सम्पत्ति शुद्धिकरणको मुद्दामा काभ्रेमा जन्मिएको हजुरबाउको पुस्तेनी सम्पत्ति रोक्का गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा, जो काठमाडौँ आएर एक दिन पनि एउटा जागिर नखाइकन विद्यार्थी जीवनबाट हवेली बनाउनेहरूको सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? गर्नु पर्थ्यो कि पर्दैन थियो? यिनका आय स्रोत कहाँ छन्? त्यो गाउँमा जन्मेर यो काठमाडौँमा आएर अर्काले आशीर्वाद दिएर पढाइदिएकाहरू अहिले ठुलो ओहदामा पुग्दैमा यिनका सम्पत्ति फटाफट घर घर बङ्गाला गाडी आउने आय स्रोत कहाँबाट आयो?
त्यसैको पापले त तपाईँको आज जेनजीले त्यो सबै हिसाब किताब गरिदिए त।
बस, त्यस कारणले रवि त यी सबैलाई त्यो अवस्था पुर्याउँछन् कि जसरी रवि जति महिना बसेका छन्, रविको पार्टी सत्तामा पुगेपछि सबैलाई त्यसरी राख्ने तयारीका साथ छन्।
तपाईँहरूको चाहना चाहिँ अब चुनाव होस् भन्ने चाहना छ कि चुनाव नभइकन फेरि पछिको संसद पुनर्स्थापना भएर पहिलाकै आओस् भन्ने चाहना छ यतिखेर?
सबैभन्दा पहिला देशलाई निकास दिने हो भने चुनाव एउटा विकल्प हो।
तपाईँहरू कुन स्थितिमा हुनुहुन्छ? हर्काजीले त यहाँ सिङ्गो म एक्लै छु यो मैदानमा भनेर बाघ जस्तो गर्जेर अस्ति यहाँ काठमाडौँबाट जानुभयो नि,
हामी त्यो चाहिँ हर्कजीले यहाँ काठमाडौँमा आएर 4 नम्बर क्षेत्रमा गर्जिनु भएको चाहिँ गगन थापालाई काउन्टर भनेर भनिएको सुनेको थिएँ मैले। केही पात्रहरूले गगन थापालाई पनि त काउन्टर दिने धेरैवटा चाहिन्छ, त्यो मध्येको एकजना चाहिँ हर्क साम्पाङ पनि लाग्नु भएको छ भन्ने चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो।
त्यसरी बुझ्नु।
भने हामीले समीक्षा गर्दाखेरि चाहिँ हर्क, बालेन, कुलमान रविको पार्टीमा रविसँग कार्यरत एकता गर्दै एउटै ढिक्का भएर अगाडि बढ्नुपर्छ। वैकल्पिक शक्तिलाई शक्तिशाली बनाउनको लागि सबै एक ठाउँमा उभिन जरुर छ र हर्कले म एक्लै हुन्छु, म बेगर कोही चल्दैन भन्नु पनि हुँदैन। बालेनले म बाहेक संसार चल्दैन है भनेर बालेनले भन्न पनि मिल्दैन।
तपाईँले भनेको यो चारवटा वैकल्पिक शक्ति एक ठाउँमा आउने त यो त सर भ्यागुताको धार्नी पुर्याउँछु भन्ने जस्तो भएन र?
कहाँ हुन्छ? तपाईँलाई त्यस्तो लागेको हो। हेर्नुहोस्, उज्यालो पार्टी रासपासँग कार्यगत एकता गर्न तयार छ। जस्तो हिजो साझा विवेकशील पार्टी आइ नै सक्यो, सुदन किराँती लगायतको बाबुरामको पार्टीले आउने उद्घोष गरिसकेको छ। बाँकी रह्यो दुईटा, कहाँको भ्याउताको धार्नी भन्दै हुनुहुन्छ? हामी बटुलिसक्यौँ, तपाईँ धार्नीमा भ्याउताको धार्नीको कुरा गर्दै हुनुहुन्छ।
उहीँ तपाईँको हर्काजी र कुलमानजीको टसल भएर हिँडिराख्नु भएको छ अहिले।
त्यो फेरि मिल्छ।
त्यो चाहिँ एउटै कुरा के हो भने दुवैजनाले आफूले आफूलाई विवेकपूर्ण वचन बोल्नको लागि दुईटैलाई सुझाव। हर्कजीले पनि म बेगर देश चल्दैन भन्नुहुन्न, कुलमानजीले पनि म बेगर संसार चल्दैन भन्नुहुन्न। दुईटैले हामी मिलेपछि मात्रै देश बन्छ, देश चल्छ भन्नुपर्छ।
उसो भए दल छैन तपाईँको भनाइअनुसार अब हर्काजी, बालेनजी, कुलमानजी र त्यसपछि रविजी भन्दा बाहेक अरू छैन मैदान।
अहिले वैकल्पिक शक्तिमा धेरै दलभन्दा पनि व्यक्तिको महत्त्व छ। सबै दलहरू एक ठाउँमा आएर एक ढिक्का भएर लड्नुपर्छ। वादभन्दा पनि व्यवस्थालाई चाहिँ हेर्नुपर्ने अवस्था छ। त्यस कारणले पनि यो सबै एक ढिक्का भएर वैकल्पिक शक्ति अगाडि बढ्नुपर्ने अवस्थालाई चाहिँ नि मैले मध्यनजर गरेको।
संसद पुनर्स्थापना भयो भने के हुन्छ? रविजी भित्रको भित्रै हुन्छ।
सबैभन्दा पहिला संसद पुनर्स्थापना हुँदैन। यदि संसद पुनर्स्थापना हुनु र गराउनु भनेको जेनजी युवा पुस्तालाई चलाउनु र जेनजी युवा पुस्तामाथि अन्याय हुनु हो। आमूल परिवर्तनको संवाद जेनजी पुस्तालाई चलाइयो भने हिजोको पुनर्स्थापना हुँदै जाँदा 2047 पुनर्स्थापना भयो भने फेरि पनि यी नेता कार्यकर्ता जेलमा
माधव सर, हजुरले जेनजी जेनजी भन्दै गर्दा जेनजीहरू छरिएर कहाँ कहाँ पुगिसे, सबै पार्टीको दुलोभित्र गइसक्यो के अहिले।
छैन। त्यो तपाईहरुलाई लाग्ने कुरा हो, तपाईहरुले देख्दाखेरि त्यस्तो लागेको हो।
देख्ने जेनजी को छ र हजुरको? ल
जेनजीहरू हिजो मुभमेन्टमा आउँदाखेरि जेनजीहरू थिए, कसैको दिमागमा एकचोटि सोचेको थियो जेनजीले 24-27 घण्टामा देशै कायापलट गरिदिन्छन् भनेर, व्यवस्था नै साफ गरिदिन्छन् भनेर।
नयाँ व्यवस्थामा पनि पुरानो ढर्राकै मान्छेहरू आए त।
1.5 लाख सेना सुरक्षा भएको देश प्रधानमन्त्री हेलिकप्टरको डोरी लगाएर भाग्छन् भनेर चाहिँ कसैले सोचेको थियो?
अहिले तपाईँको भदौ, असोज, कार्तिक, अहिले मङ्सिर चलिराख्दा 4 महिनामा सरकार छ भन्ने महसुस कहाँ गर्नुभयो त?
आज सुन्नु, आज
जेनजीको सरकार त आयो त।
ठ्याक्कै 3 महिना भयो सर।
अनि सरकार छ भन्ने महसुस कहाँनिर भएको छ जनतालाई त?
सुन्नुहोस्, 3 महिना भयो। 1 महिना दसैँ र तिहारले खायो, बाँकी रह्यो 2 महिना। 2 महिनामा धेरैवटा कुरा भएछ। एउटा शक्तिको दुरुपयोग गर्दै अख्तियारलाई पनि च्यालेन्ज गर्ने अहिले खोरमा हुनुहुन्छ। ठुलो माछा खोरभित्र गइसकेको छ। यस्ता ठुला माछाहरू फेरि लेभल लागेर बसेका 50-55 जनाको लिस्ट सार्वजनिक भइसक्यो। बिस्तार हामीलाई चाहिँ छिट्टै भात खानु परेको छ, तर सिट्टी खोल्दैन कि त्यो हावा त गइसक्नु पर्यो नि त। अहिलेको अवस्था त्यो हो। त्यस कारणले पक्कै पनि अहिलेको परिवर्तन, जेनजीले ल्याएको परिवर्तनलाई संस्थागत गर्न पनि संसद पुनर्स्थापना हुनु हुँदैन।
अहिलेको सरकारले रविजीलाई छुट्याउँछ, बाहिर आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
रविजी त अबको पेस्कीमै बाहिर आउनुहुन्छ,
आशा गरौँ सर। ल, एकदमै तपाईँले मजाले चाहिँ आफ्नो विचार राखिदिनु भयो, केही कुराहरू प्रसङ्गहरू एकदमै राम्रो जोड्नुभयो।
यही त हो नि।
हजुरको शुभेच्छा पुरा होस् सर। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।